कहाँ थियो यो क्यामेरा। उपस्थित महानुभावहरू, अब हामी आजको क्लासलाई अगाडि बढाउन गइरहेका छौँ है। र अब यो अस्ति हामीले जहाँसम्म पुगेका थियौँ त्यहीँबाट यो कोर्स, बाँकी कोर्स लिएर म उपस्थित भइसकेको छु। र अब हामी यहाँले लेखेका चिजहरूलाई मैले बिस्तारै च्याटमा हेर्नुपर्ने स्थिति थियो, तर मैले अहिले यसलाई कहाँ राखेर हेरौँ। जैव विविधता पढ्छ, जैव विविधता पढ्ने हो आजबाट। ओके, जैव विविधता पढ्ने भन्नुभएको छ, ठिकै छ। त्यसो भए म अब यहीँबाट आजको कोर्सलाई अगाडि बढाउन गइसकेँ। र यो जैविक विविधता यो चाहिँ मुख्यतः हामी जिकेका विषयवस्तुमा छौँ। जिकेका विषयवस्तुलाई हामी टु बी कन्टिन्यू अगाडि बढाउनेछौँ। यो जिके स्टाइलले जैविक विविधता तीन प्रकारको हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो है। जैविक विविधता तीन प्रकारको हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो होइन त। अब यो तीन प्रकार मध्ये मैले सुरुवात गरेँ है। जैविक विविधताको पहिलो छ पारिस्थितिक प्रणाली विविधता, पारिस्थितिक प्रणाली विविधता। यसलाई हामी अङ्ग्रेजीमा इकोसिस्टम डाइभर्सिटी भन्छौँ, इकोसिस्टम डाइभर्सिटी भन्छौँ। नेपालमा 118 प्रकारका, 118 प्रकारका जैविक विविधता, जैविक के पारिस्थितिक प्रणाली विविधता पाइन्छन्। पारिस्थितिक प्रणाली, पारिस्थितिक प्रणाली विविधता पाइन्छ। यो कुरा हामीले जान्नु पर्यो है। 118 प्रकारका पारिस्थितिक प्रणाली विविधता पाइन्छ भन्ने कुरा हामीले जान्न पर्यो। यसै गरेर दोस्रो हुन्छ प्रजातिगत विविधता। प्रजातिगत विविधता, प्रजातिगत विविधता भनेको, प्रजातिगत विविधता भनेको जीवै पछि हुने फरकपना हो। यसलाई हामी स्पेसिस डाइभर्सिटी भन्छौँ, स्पेसिस डाइभर्सिटी भन्छौँ। प्रजाति अनुसारको फरकपना हो। यसले के भन्छ भने जीवै पछि हुने फरकपनालाई प्रजातिगत विविधता भन्छ। यो संसारमा यति नै प्रकारका जैविक विविधता पाइन्छन् भन्ने कुरा थाहा हुँदैन।
है। यतिवटै प्रजाति छन् भनेर ठ्याक्कै भन्न सकिँदैन। संसारमा अहिले 50 लाख भन्दा बढी र 10 करोडसम्म प्रजाति हुन सक्ने कुरा हामीले अहिलेसम्मको अध्ययनबाट थाहा पाउँछौँ। र अर्को हुन्छ वंशाणुगत विविधता। वंशाणुगत विविधता, वंशाणुगत विविधतालाई जेनेटिक डाइभर्सिटी भन्छ। जेनेटिक डाइभर्सिटी यो भनेको जिनका अनुसार हुने फरकपना हो। यसरी जैविक विविधतालाई तीन प्रकारमा विभाजन गरिन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। तीन प्रकारमा विभाजन गरिन्छ भन्ने कुरा जान्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा छ जैविक विविधता दिवस। जैविक विविधता दिवस कहिले मनाइन्छ? जैविक विविधता दिवस कहिले मनाइन्छ? यो एउटा महत्त्वपूर्ण विषय हो। जैविक विविधता दिवस मे 22 मा मनाइन्छ भन्ने कुरा हामीले जान्नु पर्यो हो। अर्को हामी जान्नुपर्छ जैविक विविधतामा धनी देश। जैविक विविधतामा धनी देश। जैविक विविधतामा सबभन्दा धनी देशहरू कुन कुन छन् र नेपालको स्तर के छ हामीले जान्नु पर्छ। जस्तो जैविक विविधतामा संसारमा धनी देश भनेको ब्राजिल हो। ब्राजिल संसारमा 1 नम्बर धनी देश हो। 2 नम्बरमा इन्डोनेसिया पर्दछ। इन्डोनेसिया संसारमा दोस्रो धनी देश हो। इन्डोनेसिया जैविक विविधताको आधारमा दोस्रो धनी देश हो। तेस्रो नम्बरमा हाल चीन रहेको छ भने 4 नम्बरमा कोलम्बिया रहेको छ। कोलम्बिया विश्वको जैविक विविधतामा 4 नम्बर धनी रहेको छ। यसै गरी 5 नम्बरमा पेरु, 6 नम्बरमा मेक्सिको, 6 नम्बरमा मेक्सिको, 7 नम्बरमा अस्ट्रेलिया, 7 नम्बरमा अस्ट्रेलिया, 8 नम्बरमा भारत, 8 नम्बरमा भारत, 9 नम्बरमा इक्वेडर, 10 नम्बरमा युएसए यानि अमेरिका र 49 नम्बरमा नेपाल रहेको छ। नेपाल जैविक विविधताको हिसाबले अहिले विश्वमा 49 नम्बरमा रहेको छ है, 49 नम्बरमा रहेको छ है। यो हामीले जान्नुपर्छ। मित्रहरू, तपाईहरूले क्रमशः यी चिज लेख्नुहोला। म आज अलिकति बाहिर छु र मेरो रेगुलर डिभाइसभन्दा बाहिरको डिभाइसबाट जोडिएको हुनाले नेट कस्तो छ मलाई खासै थाहा छैन। म आज आफ्नो घरमा नरहेको र बाहिरबाट यो नेटमा आएको हुनाले थोरै अलिकति असजिलो भइरहेको छ र लेख्न पनि अलिकति कठिन नै छ। तर पनि म तपाईहरुको क्लासलाई टु बी कन्टिन्यू, एक दिनको क्लास जुन बाँकी थियो त्यो क्लासलाई कन्टिन्यू गर्दिन म यहाँ उपस्थित भएको छु र आजबाट यो क्लास मेरो क्लास पनि सिद्धिन्छ। त्यसैले म अहिले जटिल परिस्थितिमा जेसुकै होस् भनेर अगाडि आइरहेको छु र थोरै लेख्नमा थोरै समस्या छ, तर पनि मलाई लाग्छ राम्रै देखिएको छ, है कि राम्रै देखिएको छ। अब एक दुईजना जो नाम पनि लेख्न जान्नु भएको छैन उहाँले चाहिँ छिटो छिटो जाम दौड्यौँ दौड्यौँ भन्दै हुनुहुन्छ। दौडिँदाखेरि हुन्छ है कि, तर झ्याल खोलेर नदौडिनु होला, ढोका खोलेर दौडिनु होला है। जसलाई आफ्नो नाम लेख्न जान्नुहुन्न उहाँले चाहिँ छिटो जाम छिटो जाम रे, होइन, नाम त लेखेर आउनुहोस्, नाम लेख्न त जान्नुहोस्। आइफोन भनेर आउनु भएको छ, नाम लेख्ने उहाँसँग स्किल छ छैन मलाई थाहा छैन। नाम लेख्ने स्किल छ भने पहिला नाम लेखेर आउनुहोस्, अनि त्यसपछि म भन्छु तपाईँसँग। हस्, होइन आइफोन गरेर आउनु भएको छ अनि छिटो जाम ढिलो भयो। यहाँ कुन परिस्थितिमा कसरी क्लास कन्टिन्यू जोडेको छ त्यो बुझ्नु छैन। ओके, अब हाल नेपालको अवस्था 49 नम्बरमा रहेको कुरालाई यहाँले बिर्सिनु भएन, हैन। र अहिले यो चारवटा चाहिँ तपाईँले जान्नुपर्छ, प्रथम, द्वितीय, तृतीय, चौथो, त्यो क्रम कुन सही छ भन्ने प्रश्न पनि कहिलेकाहीँ सोध्न सकिन्छ। अब यो संरक्षित जीवतिर जाउँ। नेपालमा संरक्षण क्षेत्र र संरक्षित जीवतर्फ जाउँ। संरक्षण क्षेत्र र संरक्षित जीवतर्फ जाउँ है। संरक्षण क्षेत्रको कुरा गर्दा नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या जम्मा 12वटा रहेका छन्। त्यसै गरी वन्यजन्तु आरक्ष एउटा मात्रै रहेको कुरा यहाँले जान्नु पर्यो। यसै गरी नेपालमा शिकार आरक्ष एउटा छ, तपाईलाई थाहा छँदैछ। शिकार आरक्ष जुन ढोरपाटन शिकार आरक्ष एउटा रहेको छ। यसै गरेर नेपालमा मध्यवर्ती क्षेत्र भनेको बफर जोन भन्छ। यो मध्यवर्ती क्षेत्र यो 12वटा राष्ट्रिय निकुञ्ज र एउटा वन्यजन्तु आरक्ष गरी 13वटाको बाहिरको जङ्गल जसलाई संरक्षित रूपमा राखिएको छ, यसलाई हामी के भन्छौँ भने, त्यसलाई हामीले के भन्छौँ भने है, यसलाई हामी के भन्छौँ भन्दा मध्यवर्ती क्षेत्र भन्छौँ, मध्यवर्ती क्षेत्र भन्छौँ, बफर जोन भन्छ। अब संरक्षण क्षेत्र भनेको चाहिँ अलि फरक हो। संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरिया भन्छ। यो संरक्षित क्षेत्र र संरक्षण क्षेत्र फरक चिज हुन्। संरक्षण क्षेत्र संरक्षित क्षेत्र फरक हुन् है। अब यो माथिको चाहिँ यिनीहरू चाहिँ संरक्षित हुन्, संरक्षित, यसलाई प्रोटेक्टेड एरिया भन्छ। यिनीहरू संरक्षित क्षेत्र हुन् है, संरक्षण होइन संरक्षित क्षेत्र, प्रोटेक्टेड एरिया र कन्जर्भेसन एरिया भनेको फरक चिज हुन्छ है। कन्जर्भेसन एरिया भनेको संरक्षण क्षेत्र हो, प्रोटेक्टेड एरिया भनेको संरक्षित क्षेत्र हो। 6वटा मात्रै संरक्षण क्षेत्र रहेको कुरा हामीले जान्नुपर्छ। अब कुरो आउँछ गोदावरी फुलचोकी थपिएपछि 7वटा भएन र सर भन्नेहरू पनि हुनुहुन्छ। गोदावरी फुलचोकी संरक्षण क्षेत्र होइन, त्यो चाहिँ वन संरक्षण क्षेत्र हो, वन संरक्षण क्षेत्र हो, वन संरक्षण क्षेत्र हो। यति भने अब संरक्षित जीवतर्फ जाँदा एउटा चिज तपाईले संरक्षित जीवका बारेमा अध्ययन गर्दा एउटा चिज तपाईलाई गाह्रो लाग्छ, अप्ठ्यारो के लाग्छ भने यो संरक्षित जीवको कुरा गर्दा स्तनधारीको सङ्ख्या कति भनेर अध्ययन गर्ने भन्ने जस्तो लाग्छ। खास स्तनधारी नेपालको वातावरण संरक्षण ऐन अथवा यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार हेर्नुभयो भने स्तनधारी जीवहरू खास 27 प्रजातिका संरक्षित छन्। 27 प्रजातिका वन्य यो स्तनधारी जीवहरू संरक्षित छन्, तर 26वटा भन्छन् नि भन्नुहुन्छ। यो सालक भन्ने एउटा जन्तु हुन्छ, त्यो सालक भन्ने जन्तु चाहिँ दुई प्रजातिको हुन्छ। सालकलाई एकै ठाउँमा जोड्नु मिल्दैन, किनभने सालकका दुईटा फरक प्रजाति हुन्छन्। हिमालमा पाउने सालक र तराईमा पाउने सालक फरक हो। हिमालमा पाउनेलाई हामी चाइनिज पेङ्गुलिन भन्छौँ भने तराईमा पाउनेलाई इन्डियन पेङ्गुलिन भन्छौँ। त्यो इन्डियन र चाइनिज फरक भएको हुनाले टोटलमा 27 प्रजाति हो। 1 नम्बरदेखि 26 नम्बरसम्म लेखेको छ नि ऐनमा भन्नुहुन्छ। हो, ऐनको अनुसूचीमा 1 देखि 26 सम्म दिए तापनि, 1 देखि 26 सम्म दिए तापनि सालक दुईटा भएको हुनाले यो 27वटा हो भन्ने बुझ्नुहोला। पन्छी 9 जातिका हुन् भने घस्रने जीव, घस्रने भनेको रेप्टिलिया 3 प्रजातिका संरक्षित छन्। रेप्टिलिया 3 प्रजातिका संरक्षित छन्। 3 प्रजाति भन्ने बित्तिकै 3 प्रजातिका घस्रने जीवहरूमध्ये एउटा हो अजिङ्गर, अजिङ्गर। अर्को हुन्छ सुन गोहरो, सुन गोहरो भनेको गोल्डेन लिजार्ड भन्छ। अर्को हुन्छ घडियाल गोही, घडियाल गोही। मित्रहरू, हामी यो विज्ञान, प्रविधि र वातावरणसँग रिलेटेड च्याप्टरमा छौँ। यहाँ हामीले विविध विषयका बारेमा अध्ययन गर्दै जान्छौँ। यी विषयवस्तु तपाईले पछि नेपालको भूगोल, जसमा वन सम्पदा, जल सम्पदा जस्ता महत्त्वपूर्ण विषयहरू पढ्नुहुनेछ। त्यहाँ वन सम्पदाभित्र वनका प्रकार, यी राष्ट्रिय निकुञ्जका प्रत्येकका क्षेत्रफल, त्यहाँ पाइने जीव जन्तु वनस्पति लगायतका विषयवस्तु अनि जल सम्पदा अन्तर्गत विभिन्न नदी, नाला, ताल, तलैया, पोखरी, नेपालको पुरै भूगोलका कुराहरू अध्ययन गर्नुहुनेछ। र ती विषयवस्तु अहिले मैले यहाँ जोड्ने छैन, ती विषयवस्तु त्यहीँ नै अहिले मैले यहाँ जोड्ने छैन। अहिले मैले यहाँ यो विषयसँग रिलेटेड विषयवस्तु मात्रै जोडेको छु है। वातावरणको क्षेत्रमा र जीवको संरक्षणको क्षेत्रमा CITES CITES सन्धि एउटा महत्त्वपूर्ण सन्धि हो। साइटिस सन्धि एउटा महत्त्वपूर्ण सन्धि हो। यस सन्धिमा हस्ताक्षर कहिले भयो? कहिले भयो? 1973 March 3, 1973 March 3 मा यो अमेरिका भन्ने देशको वासिङटन भन्ने सहरमा हस्ताक्षर भएको थियो। वासिङटनमा हस्ताक्षर भएको थियो। यो सन्धि लागू कहिले भयो? यो सन्धि 1975 जुलाई 1बाट लागू भयो र यसको केन्द्रीय कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। जेनेभामा रहेको छ। नेपालमा साइटिसको कार्यालय वन विभाग अन्तर्गत राष्ट्रिय वन मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागमा रहेको छ। यो साइटिस भनेको के हो? साइटिस भनेको यो लोपोन्मुख र यो सङ्कटापन्न वन्यजीवहरू संरक्षणका लागि बनेको सन्धि हो। यसलाई हामी Convention on International Trade in Convention on International Trade in Endangered Species of Wild Flora and Fauna भन्छ। यसको फुल फर्ममा चाहिँ यो साइटिस सन्धिको फुल फर्ममा Convention on International Trade in Endangered Species of Wild Flora and Fauna भन्छ। यस सन्धिले अन्तर्राष्ट्रिय रूपमा यो सङ्कटापन्न जीवहरूको ओसार पोसार र बिक्री वितरण ट्रेड गर्न नपाउने सन्धि हो। यसले बाघ, गैँडा, हात्ती जस्ता जीवहरूलाई एक देशबाट अर्को देशमा लैजाने अनुमति, ओसार पोसार गर्ने अनुमति दिँदैन। तपाईले सुन्नुभएको थियो होला, कुनै बेलामा नेपालले कतारलाई हात्ती दिन खोजेको थियो, तर ती हात्तीका बच्चाहरू जान पाएनन्, किनभने साइटिस सन्धि अनुसार एउटा देशले अर्को देशलाई वन्यजीवहरू इन्डेन्जर स्पेसिसहरू ओसार पोसार गर्न रोक लगाएको छ। मित्रहरू, यसै गरी अर्को एउटा महत्त्वपूर्ण सन्धि रामसार सन्धिका बारे तपाईले जान्नुपर्छ। रामसार सन्धि, यो रामसार सन्धि इरान भन्ने देशको रामसार भन्ने सहरमा भएको थियो। इरान भन्ने देशको रामसार सन्धि इरान भन्ने देशको रामसार भन्ने सहरमा भएको थियो। यो सन्धिमा हस्ताक्षर कहिले भयो? यो सन्धिमा हस्ताक्षर 1971 फेब्रुअरी 2 मा भयो। र यो सन्धि कहिले लागू भयो? यो सन्धि 1975 डिसेम्बर 21 मा लागू भयो। यो सन्धि केसँग सम्बन्धित छ? यो सन्धि यो सिमसारसँग सम्बन्धित छ। सिमसार भनेको के हो? सिमसारलाई अङ्ग्रेजीमा वेटल्यान्ड भन्छ। वेटल्यान्ड अर्थात् पानी नसुक्ने ठाउँ। यसलाई के भन्छ? पानी नसुक्ने ठाउँ। यो पानी नसुक्ने ठाउँ जसलाई हामी सिमसार भन्छौँ, यो सिमसार अर्थात् वेटल्यान्ड पानी नसुक्ने ठाउँको संरक्षणको लागि यो सन्धि भएको हो। संरक्षणका लागि यो सन्धि भएको हो। नेपालका कतिवटा क्षेत्रहरू सूचीकृत छन् त? अब हामी त्यसतर्फ जाउँ। नेपालका 10 क्षेत्रहरू, 10 स्थान होइन है, 10 क्षेत्रहरू, 10 एरियाज, 10 क्षेत्रहरू रामसारमा सूचीकृत छन्, सूचीकृत छन्। नेपालका 10वटा सिमसार क्षेत्रहरू, 10वटा सिमसार क्षेत्रहरू रामसार सन्धिमा अथवा रामसारको सूचीमा सूचीकृत छन्। त्यसमध्ये पहिलो कोशी टप्पु हो। कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेको ताल वा सिमसार क्षेत्र 1987 मा सूचीकृत भएको थियो। यो कोशी टप्पु वन्यजन्तु आरक्ष होइन, कोशी टप्पु वन्यजन्तु आरक्षमा रहेको ताल यानि पानीको क्षेत्र। कोशी टप्पु वन्यजन्तु आरक्ष 1987 मा सूचीकृत भएको हो। त्यसपछि एकैचोटि 3वटा क्षेत्र सूचीकृत छन्, जसमध्ये 20,000 ताल, 20,000 लेक भन्छ, 20,000 ताल चितवन, 20,000 ताल चितवन, जगदीशपुर ताल, जगदीशपुर ताल, कपिलवस्तु, जगदीशपुर ताल कपिलवस्तु, र घोडाघोडी ताल, घोडाघोडी ताल कैलाली, कैलाली, घोडाघोडी ताल कैलाली। यो तीनवटा सन् 2003मा दर्ता भएको हो। सन् 2003मा सूचीकृत भएको हो। यसै गरेर पाँचौँमा गोक्यो ताल। यो गोक्यो ताल भन्ने कहाँ छ भन्नुहोला। यो गोक्यो ताल र वरिपरिका क्षेत्र सोलुखुम्बु जिल्लामा रहेको छ। सोलुखुम्बु जिल्लामा रहेको छ। त्यसै गरेर यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्छ। अर्को छ गोसाईकुण्ड। गोसाईकुण्ड यो रसुवा जिल्लामा पर्छ। यो लामटाङ राष्ट्रिय निकुञ्जभित्र रहेको छ। यो लामटाङ राष्ट्रिय निकुञ्जभित्र रहेको छ। त्यस्तै अर्को छ फोक्सुन्डो ताल। फोक्सुन्डो ताल डोल्पा जिल्लामा पर्छ। डोल्पा जिल्लामा पर्छ। यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र छ। अर्को छ राराताल मुगु। यी चारवटा तालहरू सन् 2007मा सूचीकृत भएका हुन्। यसरी यी चारवटा चाहिँ भनेपछि पहिलो 1987मा हो भने तीनवटा सन् 2003मा हो, चारवटा सन् 2007मा हो। त्यसपछि 9 नम्बरमा पर्छ माई पोखरी। माई पोखरी, माई पोखरी कहाँ पर्छ? इलाममा। इलाममा। यो सन् 2008मा सूचीकृत हो भने पोखरा अथवा कास्की जिल्लाका पोखरा कास्की, कास्की पोखराका नौवटा तालहरू 2016 सालमा दर्ता भएका हुन्। 2016मा दर्ता भएका हुन्, रजिस्टर्ड भएका हुन्। पोखरा कास्कीका नौवटा तालहरू, पोखरा कास्कीका नौवटा तालहरू है। अब हामी त्यसतर्फ लागौँ। पोखरा कास्कीका नौवटा तालहरू मध्ये कुन कुन पर्छन् त? फेवा ताल, रूपा ताल, बेगनास ताल, कमल पोखरी, कमल पोखरी, कमल पोखरी, दिपाङ, खास्टे, खास्टे, नेउरेनी, नेउरेनी, खास्टे, नेउरेनी, मैदी, गुँदे गरी नौवटा। यो नौवटा तालहरूलाई एउटै क्षेत्र मानिएको छ। यो नौवटा ताललाई एउटै क्षेत्र मानिएको छ र 2016 फेब्रुअरी 2 मा सूचीकृत गरिएको हो।
यसपछि यता अरू नयाँ रजिस्टर्ड सूचीकृत गरिएको छैन। प्रोसेसमा केही छन्, त्यो पछि हामी अध्ययन गर्नेछौँ। मित्रहरू, तपाईहरूले कतिपय पुस्तकमा यो गोक्यो ताल देख्नुहुन्न, ध्यान दिनुहोला। कतिपयले गोक्यो ताल नलेखिकन सगरमाथा राष्ट्रिय निकुञ्ज भनेर लेख्ने गरेको पाइएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जलाई होइन, गोक्यो ताल र वरिपरिको क्षेत्रलाई सूचीकृत गरिएको हो। हुन त गोक्यो ताल सगरमाथामा नै पर्छ। यदि यसको सट्टा सगरमाथा राष्ट्रिय निकुञ्ज राख्ने हो भने गोसाईकुण्ड पनि लामटाङमा लेखिदिए भयो, होइन? यसलाई फोक्सुन्डो नभनी से फोक्सुन्डो भनिदिए भयो। हो, यस्ता कुराहरूमा पनि ध्यान दिनुहुन अनुरोध गर्दछु। ल मित्रहरू, नेपालका 10वटा क्षेत्रहरू, 10वटा स्थान भनेको छैन, 10वटा क्षेत्रहरू सूचीकृत भएको कुरा यहाँले जान्नु पर्छ। अब म जलवायु परिवर्तन र विश्वव्यापी उष्णताका बारेमा अर्थात् ग्लोबल वार्मिङका बारेमा कुरा गर्छु। जलवायु परिवर्तन र विश्वव्यापी उष्णताका सम्बन्धमा कुरा गर्छु। हाल विश्वमा जलवायु परिवर्तनको मुख्य कारण ग्लोबल वार्मिङ हो। ग्लोबल वार्मिङ भइरहेको छ भन्ने कुरा कसरी थाहा हुने? सन् 1905मा पृथ्वीको औसत तापक्रम, एभरेज टेम्परेचर अफ अर्थ, औसत तापक्रम कति थियो तपाईँ भन्न सक्नुहुन्छ? हो, सन् 1905मा पृथ्वीको औसत तापक्रम 15 डिग्री सेल्सियस क्यालकुलेसन गरिएको थियो। पछि सन् 1905देखि 2005 अर्थात् 100 वर्षमा बढेको तापक्रम क्यालकुलेसन गरियो। बढेको तापक्रम 0.74 डिग्री सेल्सियस पुग्यो। त्यसैले एभरेज रूपमा हेर्दा हाल पृथ्वीको हालको औसत तापक्रम कति पुग्यो त? अब हालको औसत तापक्रम कति पुग्यो त? नियरली अबाउट 16 डिग्री सेल्सियस। हाल पृथ्वीको एभरेज टेम्परेचर है औसत तापक्रम 16 डिग्री सेल्सियस पुगेको छ। नेपालमा हालसम्मको अध्ययनले नेपालमा प्रति वर्ष 0.06 डिग्री सेल्सियस तापक्रम वृद्धि भएको पाइन्छ। वृद्धि भएको पाइन्छ। यसरी दिनानुदिन पृथ्वीको तापक्रम बढ्दै गएको छ, जसलाई ग्लोबल वार्मिङ भनिन्छ। ग्लोबल वार्मिङ अर्थात् विश्वव्यापी उष्णता भनेको तापक्रम बढ्दै जानु हो। अब पृथ्वीको तापक्रम दिनानुदिन बढ्दै जानुको मुख्य कारण के हो त? त्यसतर्फ जाउँ। पृथ्वीको तापक्रम बढ्नुको कारण एउटा हरितगृह प्रभाव हो। यसलाई तपाईहरूले ग्रीन हाउस इफेक्ट भनेर अध्ययन गर्नुहुन्छ। ग्रीन हाउस इफेक्ट अब हरितगृह प्रभाव अर्थात् ग्रीन हाउस इफेक्टको अवधारणा कसले ल्यायो? यसको अवधारणा अर्थात् कन्सेप्ट 1926मा वारिन जिन फेरियर भन्ने वैज्ञानिकले ल्याए। वारिन जिन फेरियर भन्ने वैज्ञानिकले ल्याए। हरितगृह प्रभावले पृथ्वीको तापक्रम बढ्दै गएको छ हो। हरितगृह प्रभावले पृथ्वीको तापक्रम बढ्दै गएको छ भनेर यसको असर चाहिँ 1986मा आर्थिनस भन्ने वैज्ञानिकले ल्याएको पाइन्छ। आर्थिनसको घर चाहिँ स्विडेन हो। यिनी स्विडेनका वैज्ञानिक हुन् भने वारिन जिन फेरियर चाहिँ फ्रान्सका वैज्ञानिक थिए, फ्रान्स भन्ने देशका वैज्ञानिक थिए। यिनले अवधारणा अर्थात् कन्सेप्ट ल्याए भने आर्थिनसले असरका बारेमा कुरा गरे। हरितगृह प्रभावमा सबैभन्दा बढी प्रभाव पार्ने भनेर कार्बन डाइअक्साइडलाई मानिन्छ। कार्बन डाइअक्साइड अर्थात् CO2 ग्यासलाई सबभन्दा बढी असर पार्ने, सबभन्दा बढी प्रभाव पार्ने ग्यास कुन हो भन्यो भने सबभन्दा बढी प्रभाव पार्ने ग्यास चाहिँ कार्बन डाइअक्साइड हो। त्यसैले कार्बन डाइअक्साइड ग्यास कम गर्नुपर्छ भनेर विश्वभरि यसको चुनौतीका लागि विभिन्न कामहरू हुँदै आएका छन्। अब हामी कुरा गरौँ ओजोन तहको बारेमा। ओजोन तह भनेको O3 gas हो। आकाशमा ओजोन तह O3 gas जो रहेको छ त्यसले सूर्यका परावैजनी किरण के गर्छ, शोषिदिन्छ। हुन चाहिँ यो 15 देखि लिएर माथि 40 किलोमिटरसम्म उचाइमा पाइन्छ, है पाइन्छ। लोकसेवा आयोगले दिएको अप्सनमा भने एकपटक के भएको थियो भने वास्तवमा 15बाट 40 किलोमिटरसम्म पाइने भए तापनि लोकसेवा आयोगले दिएको अप्सनमा 25 देखि 40 किलोमिटरसम्म मात्रै दिएको थियो, एकचोटि यो शाखा अधिकृतको परीक्षामा यो अप्सन राखिदिएको थियो। त्यसपछि पुस्तकमा पनि यही लेख्न थालियो। एक्चुअली यो 15 देखि माथि नै पाइन्छ, 15 देखि माथि पाइन्छ, तर यसलाई 15 किलोमिटरदेखि 40 किलोमिटरको उचाइमा पाइने भए तापनि लोकसेवा आयोगको अप्सनमा 25 देखि 30 के 25 देखि 40 दिएको हुनाले त्यसैमा चिन्ह लागेको भेटिन्छ। हुन चाहिँ 15 किलोमिटर भन्दा माथि ओजोन तह पाइन्छ। मित्रहरू, वास्तविक ज्ञान पनि हामीले लिँदै जानुपर्ने हुन्छ। यसको 15 देखि 40 भित्र पाइने भए पनि यो अप्सनमा 25 देखि 40 दिएको थियो, यो दिएको थिएन, त्यसैले यसैलाई चिन्ह लाउनु पर्ने बाध्यता थियो त्यतिखेर। यो कुरा तपाईँले पनि बुझ्नुपर्छ। अब 15 नआयो भने यसैमा हो चिन्ह लाउने। यसको खोजी गर्ने व्यक्ति को थिए? खोजी गर्ने व्यक्ति को थिए? यसको खोजी गर्ने व्यक्ति जेसी फोरमेन हुन्। जेसी फोरमेन नाम गरेका वैज्ञानिकले सबभन्दा पहिला ओजोन तहको खोजी गरेका थिए। जेसी फोरमेन। जेसी फोरमेनले खोजी गरेका थिए। ओजोन विनाशका बारेमा र यस ओजोन विनाश र यसका गुणको बारेमा अध्ययन गर्ने वैज्ञानिक चाहिँ डोब्सन हुन्। डोब्सन भन्ने वैज्ञानिकले ओजोन विनाश र यसका गुणको बारेमा अध्ययन गरेका थिए। त्यसैले जस्तो न्युटनले बलका बारेमा अध्ययन गरे, बलको इकाइ न्युटन भनिन्छ, त्यसै गरी ओजोन विनाश दर हामी डोब्सन इकाइमा नाप्छौँ। डोब्सन इकाइ, डोब्सन युनिटमा नाप्ने गरिन्छ। ओजोन तह दिनानुदिन विनाश भइरहेको छ भन्ने कुरा हामी अध्ययन गर्न पाउँछौँ। हो, ओजोन तह विनाश गर्ने के हो त? ओजोन तह विनाश गर्ने सीएफसी हो। सीएफसीले ओजोन तह विनाश गर्दछ। सीएफसीले ओजोन तह विनाश गर्दछ भनेर सबभन्दा पहिला पत्ता लगाउने मानिस को थिए? को थिए? सन् 1974 मा अमेरिका भन्ने देशका वैज्ञानिक, अमेरिकाका वैज्ञानिक मेलिना, अमेरिकाका वैज्ञानिक मेलिना र उहाँका साथी सेरवुड रोल्यान्डले 1974 मा अमेरिकाका वैज्ञानिक मेलिना र सेरवुड रोल्यान्डले के भने भने सीएफसीले ओजोन विनाश गर्दछ। सीएफसीले ओजोन विनाश गर्दछ भनी पत्ता लगाएका थिए। त्यसको लगत्तै सन् 1985 मा अमेरिकाले पठाएको अमेरिकाले पठाएको कृत्रिम उपग्रह जसलाई हामी सेटेलाइट भन्छौँ, त्यसको नाम थियो निम्बस 7। अमेरिकाले पठाएको कृत्रिम उपग्रह निम्बस 7ले 1985मा ओजोन तहमा ओजोन प्वाल फेला पार्यो। के फेला पार्यो? ओजोन प्वाल। निम्बस 7ले ओजोन तहमा ओजोन प्वाल पत्ता लगायो। ओजोन प्वाललाई हामी होलीवे भन्छौँ है। ओजोन प्वाल पत्ता लगाएको। ओजोन तहमा प्वाल परेको कुरा कहिले पत्ता लागेको छ? 1985मा। अमेरिकाको कृत्रिम उपग्रह निम्बस 7ले ओजोन तहमा प्वाल परेको कुरा पत्ता लगायो। यो अन्टार्क्टिकाको आकाशमा प्वाल परेको थियो। अन्टार्क्टिकाको आकाशको जुन वायुमण्डल छ त्यहाँ यो ओजोन प्वाल फेला पर्यो। अब यो सीएफसीले त बर्बादै गरेछ। यो सीएफसी अर्थात् क्लोरो कार्बन के हो त्यसका बारेमा कुरा गरौँ। सीएफसी अर्थात् क्लोरोफ्लोरो कार्बन यो के हो यसका बारेमा अलिकति कुरा गरौँ। क्लोरोफ्लोरोकार्बन एउटा यो चाहिँ कृत्रिम ग्यास हो। डाक्टर थोमस मिज भन्ने मानिसले, डाक्टर थोमस मिज भन्ने मान्छेले सन् 1930मा पत्ता लगाएका है अथवा बनाएका। यो केका लागि बनाए भन्दा चिस्याउने ग्यास। चिस्याउने ग्यास केमा राखिन्छ? फ्रिजमा, रेफ्रिजरेटरमा, एयर कन्डिसनमा, फ्रिज हैन लगायत यो विविधमा राख्ने जुन ग्यास बनाएका थिए यसले ओजोन तह नाश गरेपछि हाल यसको उत्पादन बन्द गरेर हाल यसको सट्टामा के प्रयोग गरिन्छ थाहा छ? एमोनिया। एमोनिया ग्यास प्रयोग गरिन्छ। एमोनिया ग्यास फ्रिजमा चिस्याउने कार्यका लागि हाल प्रयोगमा ल्याइने गरिन्छ है। हाल चाहिँ एमोनिया ग्यास चिस्याउने प्रयोजनको लागि प्रयोगमा ल्याइन्छ।
हुन्छ सर, अब यति नै गरौँ होला आजलाई। अब अर्को क्लास छ।
किन बाबु
अब अर्को क्लास छ सर।
9 बजे अर्को क्लास छ?
अब 9-10बाट अब 5 मिनट बाँकी छ।
के को के क्लास बाँकी छ अब?
आइक्यू।
हो, एकैछिन है, म यो टुङ्ग्याउनेतर्फ जान खोजेको थिएँ। ल, अब यसले देखाउने असर चाहिँ के हो? अम्ल वर्षा अर्थात् एसिड रेन। एसिड रेन अर्थात् अम्ल वर्षा जलवायु परिवर्तन भइसकेपछि देखिने असर हो। 1852मा रोबर्ट एङ्गस स्मिथ भन्ने वैज्ञानिकले यो अम्ल वर्षाको कन्सेप्ट अगाडि ल्याउनु भएको हो। अम्ल वर्षाले माटोमा पारेको असरलाई स्टोन क्यान्सर भनिन्छ। के भनिन्छ? स्टोन क्यान्सर भनिन्छ। स्टोन क्यान्सर भनेको माटोको उर्वरा शक्ति ह्रास हुनु हो। माटोको उर्वरा शक्ति ह्रास हुनु भनेको उत्पादन क्षमता बर्बाद हुनु। यो केले गर्दा हुन्छ? अम्ल वर्षाले। एकातर्फ अम्ल वर्षाले यो असर गर्छ भने अर्कोतर्फ आणविक विस्फोटले पनि, आणविक विस्फोटको असरले पनि, आणविक विस्फोटको असरले पनि अम्ल वर्षा को असरले पनि, आणविक विस्फोटको असरले पनि स्टोन क्यान्सर हुन्छ। तपाईहरूले यो 1945मा अमेरिकाले जापानमाथि बम खसाल्दा त्यहाँ माटोमा कुनै पनि चिज उत्पादन नभएको चिज कुरा पढ्नुभयो होला हो। यस्ता असरबाट विश्वलाई सुसूचित गर्न मालदिप्स भन्ने देशले के गर्यो भने मालदिप्सको सरकारले पानी मुनि बैठक बसेको थियो। पानी मुनि बैठक, मालदिप्सको पानी मुनि बैठक कहिले बस्यो? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। सन् 2009 अक्टोबर 16मा मालदिप्सको सरकारले आफ्नो देशको मन्त्री परिषदको बैठक है, मन्त्री परिषदको बैठक समुद्रमा गएर समुद्र सतहबाट 6 मिटर तल भनेको लगभग 20 फिट तल बैठक बस्यो। यो बैठक 30 मिनट अर्थात् आधी घण्टासम्म भएको थियो। यस बैठकको अध्यक्षता त्यहाँको राष्ट्रपतिले गर्नुभएको थियो। यस बैठकको अध्यक्षता मालदिप्सका राष्ट्रपतिले गर्नुभएको थियो। यो मन्त्री परिषदको बैठक हो। यसमा मोहम्मद नासिक भन्ने तत्कालीन राष्ट्रपतिको अध्यक्षतामा यो बैठक भएको थियो। यो बैठक भएको थियो। यो मन्त्री परिषदको बैठक भएको हुनाले अरू देशका मान्छे भाग लिने कुरै भएन। नेपालले पनि काला पत्थर बैठक बसेको थियो। काला पत्थर बैठक जलवायु परिवर्तनसँग सम्बन्धित बैठक हो। 2066 मङ्सिर 19 गते यो सगरमाथा आधार शिविरमा यो बैठक भएको थियो। सगरमाथा आधार शिविर, सगरमाथा आधार शिविर बेस क्याम्प कालापत्थर भन्ने पहाडमा, पहाडको फेदमा हो यो। कालापत्थर पहाडको फेदमा यो बेस क्याम्पमा यो बैठक भएको थियो। नेपालको यस बैठकको अध्यक्षता तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, माधव कुमार नेपाल हो। माधव कुमार नेपालको अध्यक्षतामा यो बैठक बसेको थियो। मित्रहरू, यो धेरै दिनदेखि मैले यो पाठ तपाईहरुलाई जिकेको पाठ अगाडि बढाइरहेको थिएँ र आजबाट यो पाठ सिद्धिएको छ। र मैले तपाईहरुलाई विज्ञान, प्रविधि र दिगो विकास र वातावरण संरक्षणसँग सम्बन्धित विषयवस्तुहरू सहजीकरण गर्दै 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 यहाँसम्म ल्याइ पुर्याएको छु। र मैले तपाईहरुलाई सिकाउने यी दुईवटा च्याप्टरहरू आजदेखि बन्द भएका छन् र अब भोलिदेखि अन्य विषय तपाईले अरू नै सरबाट पढ्न पाउनुहुनेछ। र आज अलि दुःखका साथ भए पनि म आज काठमाडौँ नभएर पनि म अर्को ठाउँबाट जोडिएर तपाईहरूको यो क्लासलाई निरन्तर अगाडि बढाउने कोसिस गरेँ है। र अलिकति नेटमा के कसो भयो र थोरै समस्याका बावजुद मैले यो जोडेर अगाडि बढाउन पाएँ, यसको लागि धन्यवाद है।